यो दाम्लो ल्याएर सुशीला कार्की पनि बाँधिनु पर्ने अवस्था छ। यिनले सम्मानित पद प्रधानमन्त्रीको पदमा बस्ने यिनको अधिकार, नैतिकता, हैसियत छैन। यिनी आज जेलमा हुनुपर्ने मान्छे आज प्रधानमन्त्री भएकी छन्। के यो 82 साल भाद्र 23 गतेको जनआन्दोलनको भावना त्यही भ्रष्टाचारमा आरोपी व्यक्तिहरूलाई शासन सत्ताको माथिल्लो स्तरमा कार्यकारिणी प्रमुखमा नियुक्ति गराउनु थियो त? थिएन नि। वास्तवमा त्यो आन्दोलनले, त्यो दिनको आन्दोलनले नेपालको संविधान कुना काप्चामा फालिसकेको थियो, निष्क्रिय बनाइसकेको थियो, कोमामा पुर्याइसकेको थियो, मृत्यु शय्यामा पुर्याएको थियो। यो मृत्यु शय्यामा पुर्याएको संविधानलाई सुशीला कार्कीले बचाउने काम गरिन्। किन गरिन्? सुशीला कार्कीले के भनिन् भने यो सरकारी जग्गा होइन, व्यक्तिकै हो भनेर फैसला गरेकी छन्। फेरि मैले अस्ति केही समय अगाडि उनलाई फोन गरेर के हो श्रीमान, यो त सरकारी जग्गा देखिन्छ नि त, तपाईँले के गरेको यो भन्दाखेरि त सरकारी नै जग्गा हो बाबु, त्यसलाई सरकारी जग्गा बनाउनु पर्यो भन्ने। तपाईँले के गर्नुभएको त फैसला भन्दा फैसला सैसलाको कुरा छोड्दैन भने फैसला सबैले मान्नु पर्दैन। यस्ता अपराधी मान्छेलाई अहिले हामीले न्यायाधीश बनाएको छौँ भने देशमा सुशासन गर्न सक्छ। त्यसैले मैले सकिसक्यो। अब जेनजी आन्दोलनको भावना विपरीत यी प्रधानमन्त्री भएकी छन्। देशको कानुन नमान्ने, संविधान नमान्ने अनि भ्रष्टाचार गर्ने व्यक्तिहरू अहिले सरकारमा सामेल भएर देशमा न्याय व्यवस्था हुन सक्छ? सक्दैन, कदापि सक्दैन। त्यसैले साथीहरू, अब दाम्लो आन्दोलन सुरु भयो, देशमा विधि कायम भएन। यी भ्रष्टाचारीहरूलाई जब जब अन्याय हुन्छ, न्यायालय खरिद बिक्री हुन्छ, त्यसमा कानुन कार्यान्वयन हुँदैन भने त्यहाँ जनताले विद्रोह गर्नुपर्छ। जनताले विद्रोह गर्दाखेरि यी भ्रष्टाचारीहरूलाई, अन्यायहरूलाई, अत्याचारीहरूलाई सडकमा ल्याएर घाँस हालेर दाम्लाले बाँधेर कालो मोसो दल्नुपर्छ भन्ने भावना हो। यसमा सबैले साथ दिनुपर्छ। कुनै पनि अदालतमा मुद्दा चल्दैन, अख्तियारले पनि छुन सक्दैन। यो धारा के समानताको हक अन्तर्गत छ? के सर्वोच्च अदालतका न्यायाधीशहरू भन्दा माथि छन् त? यही धारा अन्तर्गत अख्तियारले अहिले बयान लिइसकेको छ। कर उठाएर खा भनेर क्याबिनेटले नेपाल पर्वतारोहण सङ्घलाई दिएको निर्णय बदर गर्न जाँदाखेरि क्याबिनेटको निर्णय ठिक छ भनेर घुस खाएर गरे। नेपालको संविधानको धारा 116 मा के भन्छ भने सम्पूर्ण करका रकमहरू सङ्घीय संसद कोषमा जम्मा नगरिकन, बजेट पास नगरी, बजेट बनाएर चाहिँ विनियोजन गरेर संसदबाट पास नगरिकन खर्च गर्न हुँदैन भनेको छ। यो अपराधीले के गर्यो भने संविधान मानेन। यस्ता मान्छेलाई अहिले मन्त्री बनाएर राखेकी छन्। अब के देशमा सुशासन यिनले दिन सक्छन्? त्यस्तै अर्को फैसला छ अमर श्रेष्ठले गरेको, सर्वोच्च अदालतबाट प्रतिपादित फुल बेन्चबाट भएको सिद्धान्तलाई उल्लङ्घन गरेको छ। यो चाहिँ अन्नपूर्ण गुठीको जग्गामा मोही लाग्दैन भनेर सर्वोच्च अदालतले फैसला गर्यो। अर्को जिल्ला अदालतले मोही कायम गर्ने तेरो मेरो हेर्ने अधिकार छैन भन्दाखेरि 1063 पत्र काटेर पठायो, आजसम्म कार्यान्वयन भएको छैन। यही हो दण्डहीनताको पराकाष्ठ। यो निर्णय र यो बमोजिम कारवाही हुँदो थियो त आज सुशीला कार्की कहाँ हुन्थिन्? जेलको छिडीमा हुन्थिन्, न कि प्रधानमन्त्री। यसरी नै यही दिन 2076 साल 10/14 गते नै अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई नि पत्र लेखेको छ। आदरणीय पत्रकार मित्रहरू, यसै सम्बन्धमा सत्य र न्यायको खोजीले पनि अख्तियारमा उजुरी हालेको छ। तत्कालीन अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पदाधिकारीहरूले पनि ठुल्ठुला मान्छे पो पर्ने रहेछन् त, हामी कहाँ अनुसन्धान गर्छौँ गर्दैनौँ भनेर चुप्प लागेर बस्यो। यो दण्डहीनताको पराकाष्ठ। त्यसपछि सत्य र न्यायको खोजी अभियान जब जन्मियो तब हामीले यसलाई धेरै मुद्दाहरू हालेका छौँ, धेरै ठाउँ मुद्दा गरेका छौँ। मध्ये सर्दो जलाधार क्षेत्रको सरकारी जग्गा अपचलन भएको विषयमा पनि हामीले अख्तियारलाई झकझकाएका छौँ। हामीले अख्तियारका प्रमुख सूर्यनाथ उपाध्यायलाई पनि मुद्दा हालेका छौँ। यस विषयमा नेपालको संविधानको धारा 101 को उपधारा बाधक छ। त्यो धारा, त्यो दफालाई अहिले म अगाडि जो संविधानवादको विपरीत छ, तीको शासनको विपरीत छ, त्यो धाराले न्यायाधीशहरू समेतलाई भ्रष्टाचार गर्न चाहिँ मार्ग प्रशस्त गरेको छ। संविधानलाई लोकतन्त्र सम्मत भनिएको छ, वास्तवमा लोकतन्त्र सम्मत होइन, यो भ्रष्टाचारमुखी संविधान हो भनेर मैले भन्दै आएको छु, हामीले भन्दै आएका छौँ। च्यातेर देखाउँछु, त्यसको कारण पनि म पुष्टि गर्छु। अब म आयो अहिले चाहिँ मैले जो प्रधानमन्त्री बनेकी छन्, यदि नेपालमा कानुन हुँदो थियो त, नेपालमा कानुन कार्यान्वयन हुँदो थियो त, हुनु हुँदो थियो त, यसमा सहभागिता रहेको देखियो। त्यसैले म निचोड मात्रै पढेँ, त्यो आयोगले दिएको निचोड। राजा वीरेन्द्रले 2033 सालमा धरानवासीलाई पानी खुवाउनको लागि भनेर अधिग्रहण गरेको क्षेत्रको 348 बिघा 5 कट्ठा 15 धुर जग्गा, जहाँ पानीका स्रोत मुहानहरू थिए, ती स्रोतहरूको संरक्षण गरेर त्यहाँबाट सङ्कलित पानी खुवाउनको लागि धरानमा बस्ने मानिसहरूलाई, नागरिकलाई पानी खुवाउनको लागि अधिग्रहण गरेको जग्गा, त्यही पानी खाएर हुर्केकी सुशीला कार्कीले बलात् गरेर, हात गरेर सर्वोच्च अदालतको न्यायाधीश हुँदा व्यक्तिको बनाउने काम गरेकी छन्। त्यो काम गलत भयो, काम ठिक थिएन।
ऐन कानुनको विरुद्ध उनले काम गरिन्, भ्रष्टाचारजन्य काम गरिन्, देश र जनतालाई ठग्ने काम गरिन्, त्यसैले यिनलाई मुद्दा चलाउनु पर्छ भनेर यो आयोगले प्रतिवेदन दिएको छ 2076 सालमा। र यो आयोगले दिएको प्रतिवेदन म 3-4 सुनाउन चाहन्छु। नेपाल सरकारलाई नोक्सानी पुर्याउने व्यक्तिहरूलाई उपर्युक्त बमोजिम अधिकार प्राप्त निकायबाट अनुसन्धान तहकित तथा भ्रष्टाचार 2017 तथा भ्रष्टाचार निवारण ऐन 2049 समेत बमोजिम कारबाही गरी सजाय हुनुपर्ने र यसै गरी दोहोरो फाइदा लिने र बेहोरा ढाँटी नेपाल सरकारलाई ठगी गर्ने व्यक्तिहरूलाई मुलुकी ऐन 2020 को ठगीको महल बमोजिम समेत सजाय हुनुपर्नेदेखि सोही बमोजिम गर्नको निमित्त नेपाल सरकार समक्ष सिफारिस गरिएको छ भनेर यो मोहन रमण भट्टराईले तयार गरेको प्रतिवेदन नेपाल सरकारद्वारा गठित आयोगले नेपाल सरकारलाई बुझायो। नेपाल सरकारलाई बुझाइसकेपछि नेपाल सरकारले के गर्यो त? नेपाल सरकारले के गर्यो भने 2076 साल 10 महिना 6 गते मन्त्री परिषदको निर्णयले यो प्रतिवेदन कार्यान्वयन गर्ने मोहन रमण भट्टराईको अध्यक्षतामा गठित जाँचबुझ आयोगले नेपाल सरकार समक्ष बुझाएको प्रतिवेदन कार्यान्वयन गर्ने र सम्बन्धित निकायलाई भ्रष्टाचारमा कारबाही गर्नका लागि अख्तियारमा सिफारिस गरेर पठाउने, ठगी मुद्दामा, किर्ते जालसाजी मुद्दामा कारबाही गर्नको लागि नेपाल प्रहरीमा लेखी पठाउने भन्ने मन्त्री परिषदबाट निर्णय भयो। कहिले? 2076 साल 10 महिना 6 गते। सोही बमोजिम मन्त्री परिषदको निर्णय बमोजिम भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले गृह मन्त्रालयलाई यो सर्दो जलाधार क्षेत्रको जग्गामा अपचलन गर्ने क्रियामा संलग्न व्यक्तिहरूलाई ठगी र कृत्यतर्फ कारबाही गर्नु भनेर यसरी पत्र पठायो। यसमा सुशीला कार्की, कल्याण श्रेष्ठहरू पनि पर्छन्, 7-8 जना न्यायाधीश पर्छन्। एकछिनपछि म नामावली पनि सुनाउँछु को को पर्छन् त। अब म आएँ, यो प्रहरीले अहिलेसम्म कारबाही गरेन। यसमा त ठुला बडा नेता पो पर्ने रहेछन्। संविधानले के भन्छ? सबै व्यक्तिहरू कानुनको दृष्टिमा के हुन्छन्? समान हुन्छन् भन्छ। न्यायाधीशहरूलाई, प्रधानमन्त्री, मन्त्रीहरूलाई, उच्च पदस्थ कर्मचारीहरूलाई तिमीहरू कानुन विपरीत काम गर भनेर त ऐन कानुन संविधानले छुट त दिएको छैन। यिनीहरूले गरे भन्ने कुरा त यो प्रतिवेदनले बोलो, म सर्वोच्च अदालतको फैसलाले नि बोलेको छ, एकछिनपछि राख्छु। तर प्रहरीले यहाँ त के हुँदा रहेछन् त? ठुल्ठुला मान्छे रहेछन् हौ, कल्याण श्रेष्ठ जस्ता रहेछन्, सुशीला कार्की जस्ता रहेछन्, अग्नि सापकोटा जस्ता मान्छे पो रहेछन्। यी देशका त ठुला मान्छे पो रहेछन् त। ठुला मान्छेलाई कानुन कहाँ लाग्छ र? हुँदैन, हामी गर्दैनौँ भनेर अहिलेसम्म कारवाही गरेको छैन। यो कहिले पठाएको रहेछ त भूमि सुधार मन्त्रालयले? सर्दो जलाधार क्षेत्रको जग्गा अपचलन गर्ने गराउनेलाई ठगी र कृत्यतर्फ कारवाही गर्न भूमि सुधार मन्त्रालयले कहिले पठाएछ त? 76/10/6 मा मन्त्री परिषदको निर्णय भयो। 2076 10/14 गते चलानी न म एकछिनमा प्रश्न पार्छु। अब म आएँ सर्दो जलाधार क्षेत्रको जग्गा म को को संलग्न छन्? धेरै छन्। हामीले विशेष गरी अब त्यसमा संलग्न व्यक्तिलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा 2079 साल 12 महिना 16 गते दर्ता नम्बर C-051090 उजुरी दिएका छौँ। त्यसमा हामीले यसमा को को संलग्न छन् भनेर देखाएका छौँ। म पढेर वाचन गरेर सुनाउन चाहन्छु। सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश गोविन्द बहादुर श्रेष्ठ 1, सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ, सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश सुशीला कार्की, जो अहिले हामीले सम्माननीय भनेर भनिरहनु परेको छ, यिनलाई यो कानुन, यो प्रतिवेदन, यो मन्त्री परिषदको निर्णय कार्यान्वयन हुँदो थियो त, हुनुहुँदो थियो त आज उनी जेलमा हुन्थिन्। अनि सर्वोच्च अदालतका पूर्व न्यायाधीश कृष्ण कुमार वर्मा, सर्वोच्च अदालतका पूर्व न्यायाधीश कमल नारायण दास, सर्वोच्च अदालतका पूर्व न्यायाधीश ताहिर अली अन्सारी, सर्वोच्च अदालतका पूर्व न्यायाधीश तर्कराज भट्ट, पूर्व वन मन्त्री अग्निप्रसाद सापकोटा, तत्कालीन महान्यायाधिवक्ता पछि सर्वोच्च अदालतको न्यायाधीश हुँदै प्रधान न्यायाधीश पनि हुनुभयो हरिकृष्ण कार्की, तत्कालीन न्याय महाधिवक्ता राजेन्द्र सुवेदी अहिले उच्च अदालतको न्यायाधीश हुनुहुन्छ, पूर्व वन सचिव उदयचन्द्र ठाकुर, पूर्व वन सचिव मधु रेग्मी, पूर्व अधिकृत ज्ञानेन्द्र बहादुर मिश्र, पूर्व उपसचिव चन्द्रकान्त पौडेल, पूर्व सहसचिव गणेश झा, पूर्व सहसचिव किरण शर्मा लगायत सचिव राजेन्द्र काफ्ले, सचिव सागर रिमाल, बिर्खे राई, सामती लिम्बू, नरबहादुर लुङ्गेली, गोकुले राई, इन्द्रमान राई, कर्मसिंह राई लगायत धेरै हुनुहुन्छ। अहिले मैले यति मात्रै पढेँ, यसमा धेरैजना हुनुहुन्छ, हामीले यसमा नसमेटेका पनि छन्, धेरै छन्। अहिले घटनाक्रम म बताउँछु, को को छन् भन्ने कुरो अथाह छ। मालपोत अधिकृतहरू, कर्मचारी, खरदार सुब्बाहरू पनि धेरै छन्। साथीहरू, यसमा अलिकति धैर्य धारण गर्नुहोस्। हामीले मूल मूल भेटेका कुराहरू मात्रै छन्। बयान गर्दै जाँदाखेरि, प्रमाण खोज्दै जाँदाखेरि त पछि त अनुसन्धान अधिकृत अनुसन्धान गर्ने निकायबाट पत्ता लगाउने कुरा हो। तर हामीले जे जे प्रमाणले देख्यौँ, जहाँ जहाँ भेटियो त्यही कुराहरू हामीले राखेका छौँ। अब म यहाँनिर अब आएँ। अब सुशीला कार्कीले के गरिन् त, कसरी यो केसमा मुछिन् त? अघि मैले भनिसकेँ, धरान निवासीलाई पानी खुवाएर धरान सहरलाई जीवन्तता दिने उद्देश्यले राजा वीरेन्द्रले 2033 सालमा पूर्वाञ्चल विकास भ्रमण, पूर्वाञ्चल क्षेत्र विकास भ्रमण क्रममा सर्दु जलाधार क्षेत्रको घोषणा गरिएको थियो। त्यहाँ 209 परिवारलाई उठाएर, थपक्कै उठाएर मोरङ जिल्लाको बयरवनमा लगेर चाहिँ जङ्गल क्षेत्रमा रुख बिरुवा काटेर त्यहाँको जग्गा उपलब्ध गराएर बसोबास गराइएको अवस्था। त्यो कहाँबाट पुष्टि हुन्छ भन्नुहुन्छ भनेदेखि तत्कालीन श्री 5 सरकारले यस सम्बन्धमा एउटा आयोग गठन गरेको छ। त्यो आयोगले नेपाल सरकार समक्ष प्रतिवेदन दिँदा के भनेको छ भने सर्दु क्षेत्रमा बसोबास गर्ने मान्छेहरूलाई उठाइकन मोरङ जिल्लाको बयरवन गाविसमा त्यहाँ लगेर चाहिँ बस्ती बसाएर उनीहरू त्यो समस्या समाधान गरिसकियो। त्यो समाधान अब, त्यो समस्या अब बाँकी छैन है। उनीहरूलाई 209 परिवारलाई उठाएर मोरङको बयरवन भन्ने ठाउँमा चाहिँ राखिसकियो भनेर चाहिँ यो चाहिँ आयोग, त्यो उच्चस्तरीय सुनसरी मोरङ जिल्ला वन क्षेत्र सुदृढीकरण उच्चस्तरीय आयोगले 2045 साल 2 महिना 23 गते 3 दिनका दिन चलानी नम्बर 714 ले पत्र लेखेर वन मन्त्रालय, पुनर्वास विभाग, प्रमुख जिल्ला अधिकारी, प्रमुख नापी अधिकृत, प्रमुख मालपोत अधिकृत, वन नियन्त्रक जिल्ला वन शाखा मोरङ, प्रमुख मालपोत अधिकृत मालपोत कार्यालय मोरङ, प्रमुख नापी अधिकृत बसोबास नापी क्याम्प विराटनगर, प्रमुख जिल्ला अधिकारी जिल्ला प्रशासन कार्यालय मोरङ, पुनर्वास विभाग काठमाडौँ, वन मन्त्रालय सिंहदरबारसम्मलाई जानकारी दियो। दिँदाखेरि के भनौँ, त्यसमा के भनेको छ भने श्री 5 महाराजधिराजको विक्रम 2033 साल पूर्वाञ्चल विकास क्षेत्रको अनौपचारिक भ्रमणको अवस्थामा धरानको सर्दु खोलाको जलाधार क्षेत्र भएका आबादीहरू उठाई अन्तबसोबास र त्यस ठाउँमा स्थानीय पञ्चायतले यथाशीघ्र वृक्षारोपण गर्ने भन्ने निर्देशन बक्स भए बमोजिम उक्त जलाधार क्षेत्रको संरक्षण गर्न त्यस क्षेत्रको चिउरीबास, सिरकोट, मुजुङ्गा डाँडामा रहेका 209 परिवारलाई सो ठाउँबाट उठाई मोरङ जिल्लाको 43 बिघा जग्गा सट्टा भर्ना दिई बसोबास गराइसकिएको छ। अब समस्या छैन। अब यसै कुरालाई के भयो भन्नुहुन्छ भने त्यो अधिग्रहण भएको जग्गा ललिता निवास जस्तै नेपाल सरकारको नाममा दाखा गर्न बाँकी रहेछ। पछि कोशी राजमार्ग बन्यो। अहिले त्यो भेडेटारको त न्युरो जतिकै जग्गा महँगो छ। अनि महँगो भइसकेपछि त्यो फाइदा उठाएर उता जग्गा पनि लिए, त्यो जग्गा लिएको प्रमाण च्याते, आफ्नो जग्गा बेचे, बेचेर आएर यहाँ जग्गा दाबी गर्न खोज्दाखेरि जिल्ला विकास समितिले यो जग्गा अधिग्रहण भएको सरकारी जग्गा कायम गर्नु व्यक्तिलाई बेच्न दिँदैन भनेर रोका राख्न मालपोत कार्यालय पठायो। अदालत गए मुद्दा जाँदाखेरि गोविन्द बहादुर श्रेष्ठ कृष्णकुमार वर्माले 2061 सालमा यो जग्गा सरकारी जग्गा होइन व्यक्तिको हो भने। स्मरण रहोस्, सबैले बुझ्नुपर्ने कुरा के छ भने जिल्ला विकास समितिले सर्वोच्च अदालतमा लिखित जवाब फिराउँदाखेरि एकजना गएको थियो रिट निवेदक बिर्खे राई भन्ने। बिर्खे राईको हजुरबाउ सुरागी राईले त्यो सर्दु जलाधारको जग्गा बापत मोरङ जिल्लाको बयरबन गाविस वडा नम्बर 9 ऐ कित्ता नम्बर 20 को 2 कट्ठा 10 धुर 2 कट्ठा 2 बिघा 10 धुर 10 कट्ठा जग्गा सट्टा भर्न पाइसकेको छ भनेर लेखिदियो। त्यहाँभन्दा ठुलो प्रमाण त थिएन। तर यस्तो प्रमाण हुँदा हुँदा पनि अन्य अन्य प्रमाणको बुझ गरेर चाहिँ सर्वोच्च अदालतले यो व्यक्तिकै हो भनेर त्यो रोका खारेज गरिदियो। रोका खारेज गरिसकेपछि अरू जग्गा नि त्यो जग्गा त किनबेच भयो, अरू जग्गा नि धेरै थियो, अरू जग्गा नि हामीले किनबेच गर्न पाउनुपर्छ सर्वोच्च अदालतको फैसला बमोजिम भनेपछि सर्वोच्च अदालतले एउटा किताब मात्रै फैसला गरेको छ, अरू छैन भनेपछि बिर्खे राईको हजुरबाबुको त 7 किता थिए यता जग्गा, अरू 6 किताको जग्गा नि लिएर गयो। अनि अरू 15 जना मान्छे पनि गए जग्गा त्यो रोकाफुक्का गर्नका लागि जाँदाखेरि कल्याण श्रेष्ठ भन्ने न्यायालयमा न्यायालय बिगार्ने अहिलेसम्म उसैको प्रभुत्व छ न्यायालयमा, न्यायालयमा आइएनजिओ एनजिओ छिराउने, न्यायालय भ्रष्टाचारको अखडा बनाउने ले पनि के गरे भने यो जग्गा सरकारी जग्गा होइन भनेर फैसला गरिदिए, व्यक्तिकै हुने भनेर फैसला गरिदिए। स्मरण रहोस् साथीहरू, नेपाली जनताले बुझ्नुपर्ने, अदालतमा मुद्दा परिरहेको हुनाले म न्यायाधीशहरूलाई खरिद बिक्री गर्न भनेर कन्ट्र्याक्ट पेपर बनाएछ, कन्ट्र्याक्ट पेपर यहीँ छ। 14 जना बिचमा त्यो जग्गा बाँडी खाने अदालत मिलाउने भने यही हो, यही कन्ट्र्याक्ट पेपर बमोजिम फैसला भयो। पछि फेरि मुद्दा पर्यो। मुद्दा परेपछि हामी हाम्रो संस्थाको सम्मानित व्यक्तित्व वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठ, मयूरराज कोइराला, सुरेन्द्र भण्डारीहरूसहित हामी बहस गर्न गयौँ, डिल गर्न गयौँ त्यहाँनिर। अनि आनन्द मोहन भट्टराई, डाक्टर आनन्द मोहन भट्टराई र सुषमालता माथेमाले 2079 साल माघ 24 गते सुशीलाका, अनि एउटा मैले बिर्सेछु यहाँ, कल्याण श्रेष्ठले गरेको मुद्दाको उप पुनरावलोकन गयो साथी हो र कु गरिएको भनेको हो, यो फैसलाले सरकारी जग्गा हो भनेर भनेको छ। कल्याण श्रेष्ठ सुशीला कार्कीले गरेको फैसलासँग हामी सहमत हुन सकिएन भनेको छ। त्यसैले यी व्यक्ति अपराधी व्यक्ति, अपराधी चरित्रको नैतिकता नभएको व्यक्तिले देशमा सुशासन दिन सक्दिनन्। हामीले स्वीकार गरेर बसिरहन हुँदैन। यिनको विरुद्ध हामीले आन्दोलन गर्नुपर्छ। देशमा सुशासन र विधिको शासन कायम गर्न हामी लड्नुपर्ने अवस्था छ। एउटा कुरा मैले यो भने। अब अर्को कुरो मुनि, अब म एउटा कुरा मात्रै भन्छु र एउटा आह्वान गर्छु म। अब उनले अहिले जो जो मन्त्रीहरू नियुक्ति गरेका छ नि, मन्त्रीहरू नियुक्ति गरेको, अब त्यसमा मध्येमा एकजना अपराधी मान्छे मध्येका, अपराधी मध्येका विशम्बर प्रसाद श्रेष्ठ र अनिल कुमार सिंह पनि हुन्। यिनले संविधानलाई लाटाको धोती बनाइदिएको छ। नेपाल सरकारले निर्णय गरेर नेपालका सम्पूर्ण कार्यालयको कर उठाउन कुनै पनि व्यक्तिलाई दिन पाउँछ भनेर फैसला गरेको छ। 33वटा हिमालको यिनले के गरे त, जिल्ला अदालतले मोही कायम गरेको कुरा सदर गरेका छन्, नजिर मानेनन्। नजिर नमान्नेलाई समान लागू हुनेछ, हो कि होइन हो?
हो। यसमा चाहिँ न्यायाधीशहरू चाहिँ यो संविधानभन्दा माथि छन् त भनेन नि त, भनेन नि। तर धारा 101 योसँग बाजिएको छ, बाजिएको छ। एकैछिन धैर्य धारण गरिदिनुहोस्, म सुनाउँछु, समय लामो हो, ल ठिक छ, सकिहाल्यो।
समय लामो भयो होला हजुर।
101मा महाअभियोग छ। सर्वोच्च अदालतका न्यायाधीश र प्रधान न्यायाधीशहरूलाई चाहिँ महाअभियोग नलागेको, उनीहरूले गरेका कुकृत्य भ्रष्टाचार केही काम गरे भने महाअभियोगद्वारा पदमुक्त गर्न सकिन्छ भनेको छ। उपधारा 8ले के भन्छ भने पदमा छँदाखेरि उनीहरू महाअभियोग लगाएर अपदस्थ भएका छैनन् भने उनीहरूलाई कुनै पनि अदालतमा मुद्दा चल्दैन, अख्तियारले पनि छुन सक्दैन भनेको छ। यो धारा के समानताको हक अन्तर्गत छ? के सर्वोच्च अदालतका न्यायाधीशहरू कानुनभन्दा माथि छन् त? यही धारा अन्तर्गत अख्तियारले अहिले बयान लिइसकेको छ। अपचलन भएको जग्गा प्रकरणमा ती अपचलन भएका क्रियाहरूलाई मैले पर्दाफास गरेको हो, त्यसबाट मेरो परिचय सुरु हुन्छ। र अहिले हामी सत्य र न्यायको खोजी अभियानमा आबद्ध छौँ। देशमा भएका विकृति, विसङ्गति, अन्याय, अत्याचार, भ्रष्टाचारको विरुद्धमा हाम्रो सत्य र न्यायको खोजी अभियानले चाहिँ कार्य गरिरहेको छ। यो सबैलाई थाहा जानकारी भएकै कुरा हो। अब विशेष गरी अहिले नेपालमा भएको अन्याय, अत्याचार, व्यथिति, न्यायिक अकर्मण्यता र दण्डहीनताको पराकाष्ठ, अझ भनौँ विभिन्न दल र दलसँग आबद्ध राजनीतिक कर्मीहरूको अकर्मण्यताको प्रतिफल थियो यही भाद्र 23 र 24 गतेको आन्दोलन, जेनजीहरूको आन्दोलन। जेनजीहरूको आन्दोलन भयो, हुनु नै पर्ने थियो, त्यो समयको माग थियो। तर सिंहदरबार जल्नु, अदालत जलाउनु यो चाहिँ दुष्कर्म भयो, यो दुःखदायी घटना भयो। यसपछि त देशले सही ढङ्गले निकास पाउला, सच्चा असल राष्ट्र देशभक्तको नेतृत्वमा सरकार बन्ला, देशमा सुशासन कायम होला, न्याय व्यवस्था व्यवस्थित होला, दण्डहीनताको अन्त्य होला भनेर हामीले आशा गरेका थियौँ। त्यो सबै तुषारापात भयो। युवा समूह जेनजीहरूको आन्दोलनलाई कु गरेर सुशीला कार्की नामको एकजना व्यक्तिलाई अन्तरिम सरकारको प्रधानमन्त्री बनाइयो, कथित हवाला दियो जेनजीहरूको सरकार भनेर सुनिँदैछ, थाहा पाइएको छ हामीले। जेनजीहरूले नै यो सरकारको विरोध गरिरहेको कारणले यो जेनजीहरूको सरकार होइन। आपसी मिलोमतोमा प्रोपागन्डा बनाएर केही व्यक्तिको मिलोमतोमा सुशीला कार्कीलाई अहिले प्रधानमन्त्री बनाइएको रहेछ भन्ने कुरो त क्षतविक्षत रूपमा विभिन्न सञ्चार माध्यमबाट पनि प्रष्ट भइसकेको छ। अब जेनजी आन्दोलनको भावना र मर्म के थियो त हामीले यहाँनिर बुझ्नुपर्छ। देशमा सुशासन स्थापना गर्न थियो हो, सुशासन कायम गर्नको लागि निष्पक्ष, स्वतन्त्र, नैतिक आचरण भएको व्यक्ति हुनुपर्थ्यो। यी सुशीला कार्की नैतिक आचरण भएकी व्यक्ति हुन् कि होइनन् भन्नका लागि आज म तपाईँहरू सामु उपस्थित भएको हुँ। यदि देशमा कानुन कार्यान्वयन हुँदो थियो त, देशमा सुशासन हुने थियो त, देशमा सुशासन हुँदो थियो त सुशीला कार्की आजको दिनमा जेलमा हुन्थिन्। सुन्नुहोस्, म प्रमाण राख्छु, म प्रमाण दिन्छु। यो ललिता निवास प्रकरण जब शारदा प्रसाद त्रितालको प्रतिवेदनले ललिता निवास जग्गा प्रकरण छताछुल्ल बनाइयो, हुन त यो ललिता निवास प्रकरणको सम्पूर्ण प्रमाण, धेरै प्रमाणहरू चाहिँ म आफै नै संलग्न भएर गरेको हुँ र केही ओम रेग्मी साथीहरू पनि हुनुहुन्थ्यो, त्यसमा हामी लिएर गरेका हौँ। हामीले शारदा प्रसाद त्रिताललाई तिनै प्रमाणहरू उपलब्ध गराएका थियौँ। तिनै प्रमाणको आधारमा शारदा प्रसाद त्रितालले प्रतिवेदन बनाउनु भयो। त्यसपछि ललिता निवास जस्तै नेपाल अधिराज्यभरि कहाँ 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 सरकारी जग्गाहरू अपचलन भएका छन्, कहाँ कहाँ हिनामिना भएका छन्, के कति जग्गा हिनामिना भएको छ भन्नको लागि नेपाल सरकारको निर्णयले पूर्व न्यायाधीश मोहन रमण भट्टराईको अध्यक्षतामा यो सरकारी सार्वजनिक गुठी जग्गा संरक्षण सम्बन्धी जाँचबुझ आयोग 2076 बन्यो। यो आयोगले सुशीला कार्की, कल्याण श्रेष्ठ समेत भ्रष्टाचारमा चाहिँ मुछिएको देखियो। यिनीहरूले राष्ट्रिय सम्पत्ति व्यक्तिको बनाउनको लागि कानुन आफ्नो हातमा लिएर देशलाई ठगी गरेको देखियो। त्यसैले यस कार्य यो चाहिँ सर्दु जलाधार क्षेत्र, धरानको सर्दु जलाधार क्षेत्रको करिब 5000 रोपनी जग्गा रोपनीमा बिघामा 348 बिघा 5 कट्ठा 15 धुर जग्गा अपचलन गराउन चाहिँ सुशीला कार्कीको पनि यिनै न्यायाधीशहरूलाई बयान गर्ने क्रममा चाहिँ यही धाराले बाधा गरेर छोटेको छ। अब मैले तपाईँहरूलाई सकेँ, यो धारा 101 यिनले किन चाहिँ यो संविधानलाई चाहिँ खारेज गरिन् र यो संविधान मानेर गइन् भन्दाखेरि यो धारा यो संविधान खारेज गरेको भए आज अख्तियारमा गएर यिनले बयान दिनु पर्थ्यो, कोठारी गएर जानु पर्थ्यो। त्यसै कारणले यो जुन छ 101 धारा, 101 को उपधारा 8लाई मैले यी झ्याका त्यो सुशीला कार्कीलाई बचाउने यो धारा मैले च्यातिदिएँ।
अब न्यायालय मात्रै च्यातियो भने तपाईँले पनि च्यात्नु भयो त दस्तावेजमा राखेको कुरा।
होइन, यो धारा संविधानवाद अन्तर्गत छैन। यो धारा चाहिँ न्यायाधीशहरूलाई चाहिँ संविधानभन्दा माथि राख्ने काम गरेकोले धारा उ गरेँ। अब म आउँछु। अब साथीहरू मेरो सकियो, 1 मिनटमा म सक्छु। अब हामी सत्यको न्याय र खोजीको अभियानबाट पर्सि बुधबार 26 गते भैरव न्यायका मन्दिर, न्यायको प्रतीक भैरवनाथको जन्म जयन्ती, अदालतबाट हामीले न्याय पाउँछौँ भन्ने छैन। ललिता निवासको जग्गा सरकारको नाममा कायम नगर्नु भन्ने सर्वोच्च अदालतले बोलो। अहिलेसम्म ललिता निवासको जग्गा पनि आएको छैन। सर्दुको जग्गा पनि हामीले 317 बिघा त ल्यायौँ, अरू पनि बाँकी छ। सगरमाथा पनि व्यक्तिको नाममा दर्ता छ। कानुन कार्यान्वयन गर्ने निकायमा बसेका सबै भ्रष्ट दलाल माफियाको चङ्गुलमा परेकोले।